ललितपुरस्थित डिएभी इन्टरनेसनल स्कुलले युवा क्रिकेटर सन्दीप लामिछानेलाई नगद 1 लाख सहित सम्मान गरेको छ। आइपिएलमा उत्कृष्ट प्रदर्शन गरेर सर्वत्र चर्चा कमाउनुभएका युवा क्रिकेटर लामिछानेलाई डिएभी इन्टरनेसनल स्कुलले बुधबार एक कार्यक्रमका बीच नगद 1 लाख सहित सम्मान गरेको हो। कार्यक्रममा बोल्दै युवा क्रिकेटर लामिछानेले आफूले सानैदेखि खेलकुद क्षेत्रको माध्यमबाट राष्ट्रलाई चिनाउने सपना लिएको बताउनुभयो। उहाँले स्कुलका विद्यार्थीहरूलाई राम्रो अध्ययन गर्न र खेलकुदको माध्यमबाट राष्ट्रलाई माथि उठाउने योजना बनाउन पनि सुझाव दिनुभयो। सफलताका लागि कडा मेहनतको आवश्यक पर्ने युवा क्रिकेटर लामिछानेको भनाइ छ।
एउटा सपना हुन्छ सबैजनाको कि अब आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने एउटा ठुलो लेभलमा। अनि मेरो पनि त्यसै एउटा सपना थियो सानोदेखि नै। अब like when I went to India and then came back from India to Nepal and I thought like अब मलाई पनि एउटा राम्रो मान्छे बनेर एउटा नेपाललाई रिप्रेजेन्ट गरेर एउटा ठुलो उपलब्धि हासिल गर्नु छ र त्यो सपनाको लागि अब सङ्घर्ष नै गर्नुपर्छ। And I hope you guys will continue your study as well, किनभने स्टडी एकदम most important things in your life, होइन? स्टडी सँगसँगै आफ्नो क्रिकेट, आफ्नो अगर कुनै पनि एक्टिभिटी, कुनै पनि स्पोर्ट्स हुन्छ भने you must play all these things. And I hope जुन मैले अघि नै कुरा भने, म यहाँबाट चाहिँ धेरैभन्दा धेरै जति पनि विद्यार्थीहरू हुनुहुन्छ, जति पनि स्पोर्ट्स पर्सन हुनुहुन्छ, उहाँलाई नेपाललाई कुनै न कुनै फिल्डमा पनि एक दिन रिप्रेजेन्ट गरेको हेर्न पाऊँ। And thanks to everyone for your wonderful जुन हजुरहरूले यो प्रोग्राम अर्गनाइज गरिराख्नु भएको थियो अहिलेसम्म, र it was wonderful and thank you, thank you very much.
आइपिएलमा उत्कृष्ट प्रदर्शन गर्नुभएका युवा क्रिकेटर लामिछाने मंगलबार स्वदेश फर्कनु भएको थियो।